पछिल्लो गतिविधिलाई कसरी हेर्नु भएको छ काभ्रेमा चाहिँ?
काभ्रेको त मलाई धेरै थाहा हुन्न होइन, काभ्रेको पार्टी सङ्गठनको जिम्मामा अरू साथीहरू हुनुहुन्छ।
तर पनि तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ नि त,
जहाँसम्म महाधिवेशन महासमितिको कुरा हो, त्यो चाहिँ तपाईँको यो केन्द्रमा भोट हाल्ने सवालमा चाहिँ हामीहरूमा विभाजन ल्याउन हुन्न भनेर बस्यौँ र पार्टीका साथीहरूले त्यो लेटर प्याडमा पार्टीको बैठकै नबसिकन एकदमै आउनुहोस् यसो त्यसो भनेर हाल्ने र चाहिँ साथीहरूलाई अलि विषयको स्पष्ट नगरिकन हस्ताक्षर गरेर बुझाउने काम सुरु भएछ।
अथवा कुनै प्रलोभन देखाएर भन्न खोज्नुभएको?
त्यसलाई मैले त्यो शब्द नबोलौँ, मेरो आफ्नो ओजले यो विषयमा भनेर स्पष्ट नगरिकन अब एकदम भेगमा यो महाधिवेशन सक्नु पर्यो, त्यसैले यो गराउनलाई सही गरौँ भन्ने ढङ्गको त्यस्तो भएछ।
हजुर।
त्यस पछाडि हामीले ती साथीहरूसँग सम्पर्क गरेर सोध्यौँ, त्यसलाई चाहिँ अलि व्यवस्थित गर्ने काम भयो होइन। र अहिले भर्खर हामी साथीहरूसँग बस्यौँ। अब जिल्लामा चाहिँ नि बराबरी 1-2 अङ्क हामी माथि उहाँहरू माथिको स्थिति हो। त्यो उहाँहरूले हल्ला चाहिँ बढी 90% सबै आदि इत्यादि भनेको चाहिँ होइन। अहिले भर्खर कञ्चनजी म गणेशजी बसेर साथीहरू बोलाएर सल्लाह गरेर कुरा गरेर हेऱ्यौँ होइन।
अब जिल्लाको अवस्था हेर्ने हो भने हिजो तपाईँ निकटस्थ भनिएका धेरै मान्छेहरू चाहिँ विशेष महाधिवेशनको पक्षमा खुलेको देखिन्छ।
अब
यसले तपाईँ जुन ओजका साथ एउटा गुटको नेतृत्व गर्नुहुन्थ्यो, जुन शक्तिका साथ, त्यसमा क्षयीकरण हुन्छ कि हुँदैन?
त्यस्तो देख्दिनँ होइन। काभ्रेको सवालमा मैले त आफूलाई एकदमै सबैको साझा रूपमै लगाएको छु। माथि को नेताबाट संरक्षित होइन्छ त्यो बन्नुहोस् लाग्नुहोस् होइन, किनभने काङ्ग्रेसको आफ्नो नेता मलाई यो मनपर्छ भन्ने अधिकार सबैलाई सुरक्षित छ एउटा प्रजातान्त्रिक पार्टीमा होइन। तर जिल्लाको सवालमा चाहिँ सबै साथीहरू चाहिँ सम्पर्कमै हुनुहुन्छ मसँग, सबै साथीहरू नै रेगुलर रूपमै होइन।
तर पछिल्लो विज्ञप्तिमा हस्ताक्षर गरेका मध्ये केही सभापतिहरू त तपाईँ निकटकै हुनुहुन्छ।
अब त्यो चाहिँ नि होइन, त्यो चाहिँ यस्तो भयो, त्यो चाहिँ मलाई थाहा नै नभएर अघिल्लो दिन पनि साथीहरूसँग बसेको छु सँगै, उहाँहरूले त्यस्तो पनि भन्नु भएन। अब बैठकको निर्णय पनि भएको छैन जिल्लाको वा सङ्घको वा प्रदेशको कहीँको पनि होइन।
हजुर।
साथीहरू को को बस्नुभयो, के के भन्नुभयो र विज्ञप्ति हाल्नुभयो। अब महेशजीले त मेरो यो विज्ञप्तिको सही नै कृत्य हो भन्नुभयो हामीलाई होइन।
तर तपाईँलाई भने पनि हिजो मिलिजुली खबरसँगको अन्तर्वार्तामा म विशेष महाधिवेशनकै पक्षमा भन्नुभएको छ।
तर हामीलाई भन्दा हामी त्यो मेसेजै तपाईँलाई देखाइदिन्छौँ, उहाँले नै यो कृत्य हो मेरो होइन भनेर।
हजुर। साँच्चैकै विशेष महाधिवेशनबाट नेतृत्व नै चयन गर्ने स्थिति आइहाल्यो भनेदेखि काभ्रे कांग्रेसलाई कति क्षति हुन्छ?
एउटा कुरा के बुझ्नुहोस् भने विशेष महाधिवेशनै भएर नेतृत्व परिवर्तनको चाहिने विधानमा व्यवस्था छैन, पहिला बुझ्नु पर्यो नि। अब मुखले गरेर भएन होइन।
तर पार्टी त फुट्ने भयो नि।
विधानको 17(2) के मात्रै भन्छ भने 40%ले विशेष महाधिवेशन बोलाउन सक्नेछ, केन्द्रीय कार्य समितिको ले मात्रै विशेष महाधिवेशन बोलाउन सक्नेछ, त्यो पनि केन्द्रीय कार्य समितिले पहिला कार्यविधि बनाएर।
यो त संस्थापन पक्षको दाबी भयो।
त्यसले यो चाहिँ
फेरि
होइन, सुन्नु न, दाबीको कुरा होइन। अहिले चाहिँ सामाजिक सञ्जालमा हल्ला गरेर कब्जा गर्ने जस्तो गरेर त यसलाई कसले मानिदिन्छ, पत्याइदिन्छ हो?
विशेष महाधिवेशन पक्षधरको 51% अथवा 54% पुगेको अवस्थामा चाहिँ
कुनै पनि हालतमा पुग्दैन, कुनै पनि हालतमा
तपाईँहरू पुग्न दिनु हुँदैन।
होइन, पुग्दै पुग्दैन बाबा। मैले यही काभ्रेको उहाँले 90, 95, 75 भने अहिले हामी बसेर आउँदैछौँ। तपाईँ के बुझ्नुहोस् भने राष्ट्रिय समस्या एकातिर, राष्ट्रिय चुनौती एकातिर, विशेष महाधिवेशन हुनु राम्रो होइन। विशेष महाधिवेशनमा भाग लिन काभ्रेबाट पार्टीको इमान्दार साथीहरू नजानुहोस् भन्ने मेरो। विशेष महाधिवेशन गरेर गर्ने भने के हो? पार्टी फुटाउने होइन। अनि पार्टी फुटाउने ठाउँमा कोही मान्छे भाग लिन जान्छ नेपाली काङ्ग्रेसको?